यदि तपाईहरुलाई पनि फुलहरू मनपर्छ र चाहिँ नेचुरल वातावरण मनपर्छ भने चाहिँ यो ठाउँ तपाईहरुको लागि उपयुक्त ठाउँ हुन सक्छ।
ल हेर्नुहोस्, यहाँ झर्ना पनि रहेछ है फेरि।
क्यू फुरुकावा गार्डन। तपाईहरु पनि टोकियोको किताकु अथवा त्यो आसपासमा हुनुहुन्छ भने पक्कै पनि जानु होला एकपटक। 150 रुपियाँमा मात्रै एकदमै रमाइलो छ।
फुरुकावा गार्डनमा आएको त्यस्तो धेरै मान्छेहरू रहेछन्, पुरै लाइन त लाइन, कमसेकम पनि यहाँ तपाईँको 1000 जना जति मान्छे कुरिरह होला। पुरै लाइन ल हेर्नुहोस्, पुरै लाइन, पुरै लाइन ल हेर्नुहोस् त, यो कत्रो हो लाइन हो पुरा है। भित्र चाहिँ आइयो, तर यो लाइन यस्तो छ, यो लाइन पुरै यहाँ लाइन छ, यसरी घुमेर यस्तो गाह्रो छ यहाँ।
लाइन नै बसेको थिएन है। तोरिरहेको थियो त।
यो मान्छेहरू हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् है मान्छेहरूको भिड हेर्नुहोस् है, ल हेर्नुहोस्, यो मान्छे हो कि गाई गोरु हो यो?
आज काम जान्छ फेरि हेर्नु।
ल हेर्नुहोस् तपाईँको यस्तो छ मान्छेको हाल। गुलाब फुलेर अहिले यस्तो राम्रो छ, मान्छेहरूको भिड हेर्नुहोस् है यहाँ। ए मान्छे त यहाँ पाइला टेक्ने ठाउँ छैन। ल हेर्नुहोस् यहाँ झर्ना पनि रहेछ है फेरि।
यो त फापरको साग भन्ने होइन र भैया?
अब यसलाई झर्ना भन्ने कि के भन्ने, तर झर्ना जस्तै छ है। वाह कस्तो राम्रो ठाउँ है, पुरै फुलहरू।
दाइ हो त्यसरी भिडियो
काटेको कुलो माया पिरम याद रहेछ नि ठुलो हावा सरर।
लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
गर्छ पहिलो आँसुको छातीमा तिमीलाई सम्झी रोहिरहन्छु रातिमा।
हावा सरर।
लमजुङे डाँडैमा हावा सरर,